हेलो गाइस, नमस्ते, welcome back to my YouTube channel. हजुरहरूलाई चाहिँ मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। आज चाहिँ म काइला बबको घरमा आएको अनि ढेँडो खाने प्रोग्राम भएर परिवार सबै मिलेर ढेँडो खाँदैछौँ साथीहरू।
मात्रै छ कि अनि एउटा कुमारीमा छ खाता पनि।
यहाँ काठमाडौँ निस्किने भ्याउँदैन, तिम्रो पनि चर्को छ।
भाउजू लिनु न, तपाईँ पनि। खाएको चाहिँ भ्लग बनाउनुपर्छ है।
खै खाएको छु त।
मलाई त पुग्यो।
कान्छी सासूसँग खाएको छ त भिडियो।
तर त्यो बुढोमा कति मिठो भएको नि, अलिअलि भात अनि अलिअलि।
आज हामीहरू चाहिँ काइला बाबाको घरमा ढेँडो खाने कार्यक्रम।
अँ भाउजू, त्यसो गर्नु न।
हजुर हजुर, ल नाना बस्नु।
अलिक कसैले खान्छ, आफ्नो विचारले खान्छ के।
बनाउँदिनँ, को खानु तपाईँहरू उता बनाउनु न, म एकछिन खाइहाल्छु।
यो छिटो गर। हो, एउटा थालमा निकाल त खान्छ भाउजू। नानीहरू भोकले खान्छ।
खुर्सानी खानुभएको, पेट दुख्यो भन्नुभयो। अनि उसलाई नानीलाई पनि बोलाउनु न, कविता नानीलाई।
ऊ नानी बिमार छ, मासु खाँदैन ऊ नानी, ऊ सबै।
अहिले त कस्तो डेन्जर हो भने स्कुलमा नि।
यो
ओ यो त हुन्छ क्या, जति सक्दो ऊ दिनुपर्छ जस्तो छ क्या, पावर आउने कुरा खाने क्या, इनर्जी।
अनि कोकोले खान्छ, जित्दै त्यसै खान्छ।
बाफ्रे।
कुरो चाहिँ त्यसो हो।
खाना त ढेँडो खाएपछि।
म पनि
म फर्स्टै हो नि होइन खानुमा त।
अँ, यो ढेँडो सबभन्दा कान्छीले सिद्धाउनु भयो है। थोरै ढेँडो लिएर हुन्छ त।
ऊ पिन्दै लिएन, आफ्नो हातले हुन्छ, दुसैले हुन्छ। कोही यहाँ धामी छैन।
छिटो जा।
कोही धामी छ
के स्कुटर लगेर जाने? कसरी स्कुटर लगेर?
कहाँ?
पठाउ बोलाएर जान्छु।
फेरि
पठाउ चाहिँ छिटो गर्छ होला किनकि है।
आफूले
पठाउ मगाइहाल्नु न त अनि।
जानिएन चलाउनु।
हो, यहीँ आउनु ल, यहीँ कपनमै हो।
यहाँ दुईजना ग्राममा लडेर त्यही पो भयो,
तपाईँ र म खाउँ न है म्याम। हो, त्यसरी खाने अब।
किरणले
होइन होइन, खाने अब खानुपर्छ। अब त अर्ग्यानिक खानुपर्छ नि, खालि त्यो भात खाएर थुप्री भएर हुन्छ? अब ढेँडो खानुपर्छ।
महिनामा एकचोटि दुईचोटि मात्रै हो कि ढिँडो खाने।
हेल्दी हेल्दी कुरा खानु पर्यो अब मरे त साह्रै नै भएन।
त्यो भातको भन्दा यसको बढी टेस्टी आउँछ।
म त यहाँको च्याक्ला लिएको छु, च्याक्ला र ढिँडो मात्रै बढी खान्छु। भात चाहिँ दुई छाक मात्रै त्यहाँदेखि।
च्याक्ला किनेर ल्याउनु भएको?
च्याक्ला ल्याएको छु, खानेर ल्याइजाउँ।
कहाँ गाउँबाट ल्याउनु भएको र?
गाउँबाटै त ल्याएको।
ए, ल्याउनु भएको दिनु न त, त्यो उसँग खानुलाई क्या, सिस्नोसँग।
सिस्नोसँग अनि
म देखिनँ अब त।
कहाँ बौद्धमा जति पनि पाउँछ नि किन्नु।
अब त झोल पानी छुट्टिन्छ।
अँ, अस्ति खुवाएको झोलपानी छुट्टिरहेको थियो। पकाउनु नि नजान्ने हो म त।
यहाँ आएर पकाइदिए पो।
मनपर्छ सिस्नो गरिस्।
अँ, म त जे पनि खान्छु, नखाने त केही छैन। पहिलाचोटि चाहिँ थाहा भएन, त्यो खानै यस्तो गाह्रो भयो। पछि पछि चाहिँ क्या ऊ भयो, बानी भइसक्यो। नानाले कस्तो मजाले खानु भएको क्या। ल ल।
एक नम्बर।
रोसङको माछा कहाँको माछा हो?
राउखोलाको माछा, राउखोलाको माछा होइन।
खोइ बोकोलाई दियो नि खाउन उसको भए पनि तिउन देमाको होस् नेदोको होस्, देमाको यो तिउन लु खोजाउ
यहाँ चाहिँ कान्छी नन्द। भोलि पर्सिको जापानको फ्लाइट।
ल म त लागेँ है।
ढिलो लो थाहा भएन।
यहाँ देमा
खाना कम्ती, खाना कम्ती मलाई त अघि
बाबालाई पनि दिउँ न त।
ढेँडो पाक्दैछ यहाँ चाहिँ।
बाइस ए मुसा कम्ती छाले उ तिमीहरू के अरे ऊ भाउजूलाई दिएँ।
खै तरकारी तिम्रो लाग्ने फेरि
हुन्छ हुन्छ लु, अब खोर्सानी तोले, खोर्सानी तोले त्यही मलाई कम्ती गरे।
खोर्सानी
उसको बहिनी र उनले त्यो पातैले दुखेको आमा यहाँ टाँसेर त के भन्नु। ल नानी त सानो होइन,
तरकारी रस लु।
म त पुगौँ।
मलाई चाहिँ पुग्छ उयो।
अनि
यसलाई माछालाई
म भात अलिक ल्याएर खाऊ।
काली पुग्यो पुग्यो नाना,
होइन मलाई त्यो त्यति खानु होइन, म
आउनु।
उसले त भाउजू,
आफ्नो भात खानु न।
छ नि त।
उसले यो हड्डी खाँदैन।
के हो, बाङ्गारो छैन हो नि।
होइन, खाने त्यहीँ राख्नु।
करेक्ट करेक्ट जान्छ त यो त।
ल ल ल, आउनु यहाँ।
लु
कान्छीले मजाले खायो।
लु खाऊ न, खाऊ खाऊ।
मलाई त कस्तो मनपर्छ माछा, कस्तो मनपर्छ।
मिठो लाग्यो तर यहाँको भन्दा चाहिँ।
यहाँ चाहिँ नाना र मेरो चाहिँ ढेँडो च्यालेन्ज त होइन, झोल त मलाई पो धेरै पऱ्यो क्या।
रक्सी खान्छौ भने म रक्सी खान्छौ भने म झुल्तुपेमा दिन्छु है नानी हो।
हजुर
रक्सी खान्छौ भने झुल्तुपेमा दिन्छु।
अघि कान्छी भाउजू र मैले चाहिँ कम्पिटिसन गर्नु पर्दैछ।
राखिदिनु त ल, अगाडि राखिदिनु दिएको भाँडा मात्र।
ल, अरू केही छ भने भन है, म त निस्केको।
ए रक्सी खान्छन् त
टुक्से मात्रै राखिदिने होला।
कुन कुन खान्छ हो? ए ल ल, ए यिनी त फेरि मेरो पाहुना।
त्यो चलन अनुसारको भित्रेको बुहारीहरू खोइ त ढोगेको, ससुराले रक्सी दिँदा पनि ढोग्नु पर्दैन भन्ने, त्यस्तो दिने हो नि त भुइँसरी
ल त नानीहरू। ए अनि यिनीहरू ए यस्तो
नमस्ते।
सेवारो
खानुको धुनमा छ है।
यस्तो छ
ल है टुक्से।
मेरो बाबा छिमा
यो राम्रो राम्रो टुक्से चाहिँ मान्छेले बदलाउँदै खालि यो आफै। खै त तिम्रोमा मैले यसरी राम्रो ल्याइदिएको पनि
काँधोको जस्तै
तितोले त हौ, म त मरेँ।
हो। तितोले मर्छ पो, यसले पो ठिक गर्छ बाबु, यसले तितोले यसले हटाउँछ मान्छे है।
तितै हो के, त्यसको औषधि नै यसले ठिक गरिदिन्छ। मुखै सब तितो बनाउने त्यसको काममै
यसले चाहिँ मलाई चाहिँ अब चाहिँ मेरो किडनी फेल हुन्छ जस्तो लाग्यो मलाई।
तितोले हुन्छ औषधिले फेल हुन्छ थाहा भए त।
होइन, तितोले किडनी फेल हुने हो नि त।
नाच्ने भएदेखि भोलिदेखि थाहा पाउँछ। नासे हुनु त नासै हो त, त्यसले त चट्टै नानी बनाउँछ है।
भुँडी दुख्दैन।
के अरे नाम चाहिँ बाबा त्यो
के को पाउले
औले खिर्रा।
औले खिर्रा। राम राम, त्यो खिरा पो खाएको मैले।
मर्ने रहेछ
मैले कति सबैले खान्छ, तेरो बाबु के त खिर्रा हो।
खै त्यही हो।
राम राम, त्यो त अनि मान्छे मर्छ त्यसले त।
मर्छ, अँ मर्छ, बचाउँछ पो भन्न बरु।
मर्छ हो, मरेर
मान्छे, कोही नपाएर औषधि कोही
म त खिर्रा खाएकै थाहा छैन।
हर्सा त निको हुन्छ अरे, हर्सा त निको हुन्छ अरे, फेरि सबैले नासिका हिँड्नु
ल
आफूले सिकाएपछि।
खोटाङको दावा खोलाको माछा चाहिँ
खै कान्छी म
म यहाँतिर सर्पले खाएको मान्छे भेटाइ निकालेर डाक्टरको छेउमा लगेर म मौखिक मुखैकोले म ठिक बनाइदिन्थेँ।
एकदम टेस्टी,
अनि डाक्टरले के भन्थ्यो, पाउँछ
पाउँछ औषधि।
मिठाई रहेछ,
पाउँछ त्यति
मिठो रहेछ होइन, मिठो रहेछ।
उ गर यो हड्डी क्राक्रो क्राक टोकन 10-15
त्यहाँ फुल खान्छ
लागेको छ त नानी, नडराइ टोक्नु त।
यो मान्छे त कपनदेखि यता त आइपुग्यो न त, कपनमै बस्नु।
भन, कल गरेर भन न त, म उ गरौँ अर्को ल्याउने हो भन। कल गर्न त यहाँ कल। किन ढिलो आएको भाइ?
के पठाउनु
म
म त पुग्छ
फेरि पहिलो बानमा जस्तो ढिँडो दोस्रो बानमा मिठो हुँदैन नि। ढिँडोको चाहिँ त्यो जातै त्यस्तो हो क्या।
मकै सौता भनेको छ नि, सौता
हँ,
तरकारी रहेछ, तरकारी रहेछ।
भनेको छ नि।
दोस्रो बानको ढिँडो कहिल्यै मिठो हुँदैन पहिलो बानको जस्तो।
कि अर्कै कराईमा अर्कै मालमा बसायो भने चाहिँ मिठो हुन्छ।
हो? ए
हो र पो मलाई होइन, तर उस्तै छ है, म चिन्दिनँ।
होइन होइन, दोस्रो बानको ढिँडो अलिक नमिठै हुन्छ। जा बाहिर
फ्याँकीमै दिनु।
भाउजू त्यो मेरो चस्मा।
झोलामा।
लु गएँ म।
ल
कहाँको?
हजुर।
छिटो लिएर यहाँ मलाई सुके धारामा आएपछि कल गर। त्यहाँ
सुकेर आएर बुकेर आएर काठमाडौँ के कोही
यो ढिँडो खाइसकिन्जेलसम्म त म भिडियो बनाउन सकिनँ ल।
कोही चावल
ओके गाइज है, म उहाँलाई चाहिँ ढिलो भयो है, म मोबाइल
खोइ रक्सी पनि खाऊ नि त अनि।
हो टुक्सेमा रक्सी चाहिँ छैन है गाइज, फेरि त्यो ऊ मात्र है एउटा।
ऊ खान्छौ भने नि सिधै छ नि,
अनि आजको भिडियो चाहिँ यस्तै भयो साथीहरू भन्दै लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। बाई बाई साथी, बाई।
मन पऱ्यो भने धेरै धेरै भनिदेऊ।
नभए छुरीले हान्छु म मधेसी त्यस्तो झ्यापझ्याप हुन्छ छक्कै बाबा, त्यसमा कस्तो जादु।
ल हुन्छ, ल गर्नु, ल जानु ल।
नखाने
ढिलो भयो तपाईँलाई।